रसुवा जिल्ला अहिले भयानक प्राकृतिक विपत्तिको चपेटामा परेको छ। चीन तर्फबाट आएको बाढीले त्रिशुली नदीमा विनाश ल्याएको छ। रसुवागढी नाकाबाट सयौं सवारी साधन बगाइएका छन् भने नेपाल चीन जोड्ने महत्त्वपूर्ण मितेरी पुल समेत बगाएको खबरले जनजीवनमा त्रास बढाएको छ। अझ दुखद पक्ष त के छ भने हालसम्म 2 दर्जन मानिस बेपत्ता छन्। कतिपय मानिसका शवका टुक्राहरू नदी किनारहरूमा भेटिन थालेका छन्। नेपाल चीन सम्बन्धको प्रतीक मानिने मितेरी पुल नै बगाएपछि दुई देशबीचको स्थल सम्बन्ध तत्कालका लागि विच्छेद भएको छ। व्यापारिक ओसार पसार त धेरै परको कुरा, सयौं गाडीहरू बगाइसकिएको छ। दर्जनौं मानिस बेपत्ता छन् र उद्धारमा राज्य संयन्त्र असक्षम साबित देखिएको छ। आजको विपत्तिमा चर्चामा रहेको दृश्य चाहिँ एक दम्पति रुखमा चढेर ज्यान जोगाएको र सेनाको हेलिकप्टर मार्फत उनीहरूको उद्धार भएको। सबैले नेपाली सेनाको बहादुरिताको प्रशंसा गरेका छन्। यद्यपि उनीहरूको उद्धारमा पुगेको समयको ख्याल गर्ने हो भने चाहिँ बडो उदेक लाग्दो अवस्था छ। उनीहरू बाढीले बगाएको दाउरा टिप्न बाढी छेउमा गएका थिए, तर एकाएक बाढीले आफूहरूलाई नै घेरेपछि ज्यान जोगाउन रुखमा चढेका थिए। त्यो बाढीले रुख नै लडाइदिएको भए उनीहरूको अवस्था अर्कै हुन सक्थ्यो। धन्न रुख उनीहरूको रक्षा कवच बन्यो। यो दृश्यले बाढीको भयावहता मात्र होइन, जीवित रहन मानिसले गर्ने सङ्घर्षलाई पनि स्पष्ट पारेको छ। बाढी घटेर उनीहरू चढेको रुख क्षेत्रको जमिन खुला भइसकेपछि करिब 2 घण्टापछि मात्रै हेलिकप्टर त्यहाँ पुग्यो। यसले देखाउँछ विपदको समयमा नेपाली राज्य शक्तिको आकस्मिक उद्धार प्रतिकार्यको अवस्था। बाढीको बहाव यति तीव्र थियो कि सयौं सवारी साधन क्षणभरमै बगाइयो। ट्रक, कन्टेनर, मालवाहक गाडी तथा केही निजी सवारी साधन समेत नदीको गहिराईमा हराए। चीनबाट नेपालमा बिक्रीका लागि ल्याइएका दर्जनौं विद्युतीय कार र माइक्रो भ्यानहरू यही भेलमा हराएका छन्। बगाइएका गाडीका चालक तथा सहचालकहरूको अवस्था अझै अज्ञात छ। स्थानीय बासिन्दाहरूका अनुसार सडकमा हिँडिरहेका व्यक्तिहरू समेत भेलमा हराएका छन्। हराइएका व्यक्तिका परिवारमा यति बेला विक्षिप्तता छाएको छ। उनीहरू एक प्रकारले शोकमा छन्। स्थानीयले दिएको जानकारी अनुसार केही शवहरू नदी किनारमै टुक्रा टुक्रा अवस्थामा फेला परेका छन्। परिचय खुल्न नसकेका ती शवहरू कसका हुन् भन्ने निश्चित छैन। तीव्र बहावले शव टाढा टाढासम्म पुर्याएको अनुमान गरिएको छ। यस्तो स्तरको बाढी आउने बारे न कुनै औपचारिक चेतावनी थियो, न पूर्व तयारी नै। स्थानीय सरकार तथा प्रशासनले सर्वसाधारणलाई समयमै खबर गर्न सकेको भए सम्भवतः कैयौं जीवन जोगिन्थ्यो। सीमा पारीबाट बाढी आउने जोखिम स्थायी हो भन्ने तथ्य विगतदेखि ज्ञात हुँदाहुँदै पनि न त आपतकालीन चेतावनी प्रणाली जडान गरियो, न त बाढीको पूर्व सूचना प्रवाहको कुनै संयन्त्र बनाइयो। नेपाली सेना, सशस्त्र प्रहरी र जनपदको सीमित टोलीले जोखिमपूर्ण ढङ्गले खोजी र उद्धार गरिरहेका छन्, तर जनशक्ति र उपकरणको अभावले कार्य प्रभावकारी हुन सकिरहेको छैन। हेलिकप्टर मार्फत खोजी कार्य अझै व्यवस्थित नभएको गुनासो स्थानीयहरूले गरेका छन्। बरु जोखिम मोलेर एका बिहानै बाढीग्रस्त क्षेत्रमा बिना कुनै सुरक्षा साधन खटिएका 3 जना प्रहरी जवानहरू अझै बेपत्ता छन्। रसुवामा आएको बाढीको प्रभाव नदी तटीय तल्लो क्षेत्रहरूमा पनि देखिएका छन्। नुवाकोट, धादिङ, चितवन लगायतका क्षेत्रहरूमा सतर्कता अपनाउन थालिएको छ। यद्यपि एका बिहानै चितामा जलिरहेको शव समेत बाढीले बगाइदिएको छ। यो धादिङको बेनीघाट रोराङ गाउँपालिका क्षेत्रमा पर्ने त्रिशुली नदी किनारको घटना हो। यस्ता दर्जनौं घटनाहरू छन् जो दृश्य हेर्दा पनि हृदय विदारक लाग्दछ।